लिस्ट छ के केमा बनाउने भनेर। अब यो आमा औँसीको बारेमा कुरा गरेको आँखा नै रसायो, फेरि त्यही पनि बनाउनै पर्यो होइन। अर्को एउटा लिस्टमा चाहिँ धनी परिवारको केटा एकदम राम्रो छ, एक्लो छोरा हो, बाबाआमा पनि एकदम राम्रो छ, एजुकेटेड छ। म चाहिँ पढिरहेको छु, म आफ्नो जागिर खानको लागि लडिरहेको छु, पढेको बेलामा पाएको छैन, तर बिहा गर्नलाई कचकच गरिरहेको के कर लगाइरहेछ केटाको परिवारबाट। म बिहा गरौँ कि नगरौँ, हामी चाहिँ अलिकति हामीभन्दा केटाहरू चाहिँ अलिक धनी छन् भनौँ, काठमाडौँमा घर भए मान्छे धनी भने जस्तो हुँदो रहेछ होइन, काठमाडौँ अथवा कतै छ। म के गरौँ, माया रोजौँ कि केटा रोजौँ कि अथवा माया केटा अथवा चाहिँ नि मेरो आफ्नो जागिर करियर रोजौँ, के गरौँ भनेर एउटा छोरीलाई चाहिँ दुविधा परेको रहेछ कि। अनि मैले चाहिँ नि सोचेँ होइन, अब साथीभाइ हजुरहरूलाई पनि केही छ भने चाहिँ लेख्नु होला। अब यो कडा एकदम जटिल प्रश्न हो नि, माया लाग्छ, तर मैले चाहिँ म भएको ठाउँमा चाहिँ होइन, मसँग जुन अहिले मैले देखेँ जीवन भोगेँ होइन, सबै कुरामा अब हामी त अब इमोसनल मान्छे हो नि त, भावनामा धेरै बग्छौँ। अब सधैँ कुरा यही नै गर्दा ठिक हो भने पनि तापनि हामी यताउता गर्छौँ नि त कति कुराहरू। म चाहिँ भए भोलिको दिनमा भनौँ बिहा गरौँला रे, बच्चा रहला रे पेटमा भनौँ, अब जागिर भन्दा भन्दै पाइएला नपाइएला, अब घरमा सबै कुरा सम्पन्न छ भने त बाहिर किन जागिर खान जानु पऱ्यो भन्ने छँदैछ होइन, घरबाट पुगिहाल्छ, बुढाले टन्नै कमाइहाल्छ, पुगिहाल्छ भनेको जस्तो हुन्छ। अब घरको सम्पूर्ण सारा काम यताउता त आफ्नो घर आफैले गर्नु पऱ्यो भन्ने छँदैछ, एक्लो बच्चा सब कुरा टेक केयर गर्नु पऱ्यो। अन्त बच्चा रहला रे, भोलि केही गरी श्रीमानलाई हुन त कसैलाई केही नहोला, तर केही कथम कदाचित केही भइहाल्यो भने तपाईँको अवस्था के हुन्छ? अब बच्चा प्रेग्नेन्ट भयो अरे भनौँ अथवा हुन्छ नि, मैले सुरुमै नराम्रो चित्त आएको गरेको होइन कि सबै कुरा सोच्नुपर्छ। अब ल भनौँ 2-4 वर्ष तपाईँ घरमा बस्नु होला, सबै कुरा अब घरमा एउटा घरमा बसेपछि भाँडा ट्याक्रा टुक्रो हुन्छ भनेपछि यताउता हुन्छ, तर तपाईँको आउटलेट, तपाईँको आफ्नो मानसिक स्वास्थ्यको लागि, तपाईँको आफ्नो पढे लेखेको एकदम मेहनती एकदम हुन्छ नि, तगडा हुनुहुन्छ तपाईँ, तपाईँ कहाँ हुनुहुन्छ त एक वर्षमा, 1-2-4 वर्षमा के बोर हुन्छ नि त घरमा बस्दा बस्दै, काम गर्न जानको लागि अब जाउँ भने पनि ऊ छैन, एक्सपिरियन्स छैन, कहाँबाट सुरु गर्ने, पढ्ने लत बसिसके छुटिसकेको हुन्छ, बच्चा भइसकेपछि पढ्न ध्यान हुँदैन, यो हुँदैन, पिर हुन्छ, सबै कुराहरू हुन्छ नि त। त्यो के छ त, कहाँ जान्छ? म भए चाहिँ बिहा गर्नलाई केटाको परिवारबाट हतार हतार गरिरहेछ भने पनि म चाहिँ नि बिहा गर्दिनँ अहिले। म करियर सेट नभइकन, आफ्नो एउटा इन्कम नभइकन, मैले आफ्नो घरको भाडा, भोलि अब बुढालाई सन्चो नहोला, बिरामी पर्ला, के होला, अब कमाएर राखेको पैसाले कति पो होला, बाउमाको आफू नै कति वर्ष बाँच्छन् सासु ससुरा, उनीहरूको कमाएको पैसा उनीहरूलाई नै लाग्छ, काम आफूलाई लाग्ने होइन। तपाईँको नाममा केही पनि आउनेवाला छैन है। एउटा कुरा चाहिँ केटीहरूले सम्झिनु हो, हाम्रो देशमा हाम्रो समाजमा सम्पत्ति हुन्छ, जतिसुकै धनी हुन् बाबुआमा, तर छोरीको नाउँमा, केटीको नाउँमा, महिलाको महिला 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 जे भयो भने पनि केटीको नाउँमा केही पनि आउँदैन। माथि त्यो जान्छ छोराकोमा, तपाईँको छोराकोमा अथवा तपाईँको बच्चाको, तपाईँकोमा आउँदैन है। त्यो अर्काको भएर मेरो भनेर त्यो फिल गराएर ताकि काम गराउनलाई सजिलो हुन्छ होइन, ताकि अरूलाई। म भए चाहिँ नि जागिर नखाइकन बरु बिहा गरेर ऊ जान्छ भने जाओस्, उसले मलाई कुर्दैन भने ठिकै छ, मेरो कुर्दैन भने कुर्दैन। त्यसमाथि मलाई अहिले राम्रो लागेको, स्टेबल लागेको चाहिँ त्यही कुरा चाहिँ नै पछि नराम्रो हुन्छ कि। मलाई अब मेरो आफ्नो खुबी हुँदाहुँदै पनि मैले अरूमै ट्याग एउटा ब्रान्डसँग टाँसिनु पऱ्यो नि त फेरि, अनि फेरि बिहा गर्दाखेरि पनि लगाएर बिहा गर्नु पऱ्यो। केटा सम्पन्न छ भने त्यही अनुसारको डिमान्ड हुन्छ होइन। केटीहरूको के हुन्छ, त्यो ऋण तिर्दा तिर्दै जान्छ बाबुआमालाई, त्यो ऋण हालेर बरु पढ्नु, एउटा केही गतिलो जागिर खानु, आफूलाई आफै गर्छु भनेर गर्नु, बिहा गर्ने हतार नगर्नु भन्छु म। केटा राम्रो पायो, केटी राम्रो पायो, छोड्नै नहुने छ, स्पेसली केटा। म चाहिँ नि भए बिहा गर्दैन थिएँ, अरू साथीहरूको भए चाहिँ म चाहिँ कुर्थेँ 2-4 वर्ष आफ्नो ठेगान नलाइकन होइन, म चाहिँ नि अहिले गरिहाल्दैन थिएँ। यहाँ फेरि तपाईँलाई थाहा छ नि, संस्कारी चाहिन्छ, सबै कुरा सम्पूर्ण चाहिन्छ, जागिर पनि चाहिन्छ, फेरि छोरै छोरा पाउने पनि चाहिन्छ, फेरि कति रिसाउनु होला होइन। आफ्नो लागि चाहिँ सोध्छु, तपाईँको लागि तपाईँको बाहेक कसैले सोच्दैन, तपाईँलाई तपाईँको बारेमा तपाईँले बाहेक कसैले सोच्दैन, बुझ्नुभयो?